हामी कहाँ छौँ?
दादा
तपाईँहरू कतिमा पढ्नुहुन्छ?
9।
9मा पढ्नुहुन्छ भने आज हामीले म्याथको केही आइक्यूका टेक्निकहरू पढिरहेछौँ होइन?
हजुर।
आइक्यू र म्याथ, अर्थात् म्याथ पढ्दाखेरि आइक्यूका टेक्निकहरू पढ्दाखेरि, म्याथका टेक्निकहरू पढ्दाखेरि कसरी दिमाग खेलाउनुपर्छ भन्ने कुरा आज सज्जन केसी ले अब हामीले प्र्याक्टिस गर्छौँ है। दिमाग एकदमै चलाउनुपर्छ, कसरी चलाउनुपर्छ, दिमाग कसरी चलाउनुपर्छ भन्ने कुरा अब हामी अभ्यास गर्छौँ है। ल राम्रो तरिकाले ल अभ्यास गरौँ। 1 2 3 गो। सबैजना हाँस्नुहोस् है, हाँस्न पनि पाइन्छ। यता हाँसेकोलाई पनि भिडियो निकाल्नुहोस्, यता उहाँहरूको पनि निकाल्नुहोस्। हेर्नुहोस् त, यसरी दिमागलाई प्र्याक्टिस गराउनुपर्छ। हेर्नुहोस् त, उता पनि उ गर्नुहोस्, थिच्नुहोस्, हेर्नुहोस् त, यसरी दिमाग चल्यो भने बल्ल आइक्यू, म्याथ, अरू विषयहरू पनि हामीले होइन पढ्न सक्छौँ है। ल यो सबैजना चाहिँ विद्यार्थी बाबु नानीहरूले चाहिँ अभ्यास गर्नु होला है। यसरी नै एकदमै दिमागलाई चलाउनुपर्छ। यो भनेको हेर्नुहोस् त कसरी चलिरहेको छ, यतापट्टिको दिमाग होइन, राइट साइडको दिमाग, उता लेफ्ट साइडको दिमाग पनि कसरी चलिरहेको छ नि हेर्नुहोस् त, कति सोचिरहनु भएको छ होइन। यस्तो गरी फ्याट्टै धेरै कुराहरू सम्झना हुन्छ है। ल सबैलाई धन्यवाद है, नमस्कार गर्नुहोस्। नमस्कार।
नमस्कार।